त्यो दिन थाहा भइसकेको थियो कि प्रचण्डले जातीय राजनीतिक दिनेवाला छैन। त्यो इन्डियन र यहाँको नेपाली कङ्ग्रेस एमाले सबैसँग सम्झौता गरिसक्यो। आज यही प्रचण्ड जस्ता सेरे फेरे जस्ता स्याल बहादुरहरू आउँदाखेरि आज जनताले वैकल्पिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्र पार्टी बनाए कि बनाएन? आज यिनीहरू चारजना लोहनी, रविन्द्र मिश्र यिनीहरू भन्नुभयो नि एक ठाउँ आउनुको कारण के? कसले वातावरण बनायो? हामीले बनायौँ? प्रचण्ड आफै बनाएको। बल्ल थाहा पाउनुभयो धुर्मुसजी बिचरा, बल्ल थाहा पाउनुभयो। यो देशको फोहोर मोहर बनाइदिन्छु भन्दा त मेरो 12 कट्ठा जमिन बिक्री भयो, अझै माओवादीको पैसा लिएर लगानी गर्यो भनेर समेत आरोप लगाइदिए, जबकि मेरो घरको खेत बिक्री गरे।
फोहोरलाई मोहर पार्छु भन्दाखेरि
मोहर पार्छु भन्दा उल्लु बनाएर बसेछन्, फोहोर उठाउने जति उल्टा पैसा लिन्छन् जनतासँग। मेरो कम्पनीले त तिर दिन्छु भनेको थियो। त्यो दिन भन्न सकेनौ पार्लियामेन्टलाई कि देश उँभो गति होइन उधो गति जाँदैछ। अस्ति मैले कराइदिँदाखेरि त के अर्थशास्त्री होस् भने कमेन्ट्सकारहरूले, तेरो अर्थशास्त्री भन्दा लहानु चौधरी त्योभन्दा तगडा अर्थशास्त्री।